नमस्कार, म दिवाकर उपाध्याय अर्याल। म चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत अङ्ग्रेजी केन्द्रीय विभाग कीर्तिपुरमा पढाउँछु र यो भिडियोमा म आफ्टर क्लास रिफ्लेक्सन गर्दैछु। यो चाहिँ अगस्त 24 तारिक बिहिबारका दिन कीर्तिपुरमा पढाएको यस सेमेस्टरको तेस्रो क्लास बारेको रिफ्लेक्सन हो। तपाईँ स्क्रिनमा चाहिँ मैले क्लासमा पढाएको पाठको ट्रान्सक्रिप्ट देख्न सक्नुहुन्छ। म चाहिँ आफूले पढाएको कुरालाई प्रविधिको प्रयोग गरेर रेकर्डिङ गरेर यसरी ट्रान्सक्रिप्ट प्राप्त गर्ने गर्दछु। पहिला म यो ट्रान्सक्रिप्ट कसरी प्राप्त गरेँ त्यो म तपाईँलाई बताउन चाहन्छु। मैले क्लासमा पढाउँदाखेरि यो जुन मेरो मोबाइल फोन छ, यसमा मैले रोडको माइक प्रयोग गर्छु र मैले त्यो रिसिभरहरू यहाँ क्लिप गरेर पढाउन सुरु गर्छु। रेकर्डिङ अन गरेर म पढाउँदै जान्छु र रेकर्डिङ हुँदै जान्छ। कक्षा सिद्धिएपछि म रेकर्डिङलाई अफ गर्छु र घर आएर मैले यो मोबाइल फोनको रेकर्डिङ फाइललाई सबैभन्दा पहिला मैले म्याकबुकको हार्ड ड्राइभमा ट्रान्सफर गर्छु र म्याकबुकको हार्ड ड्राइभमा ट्रान्सफर गरिसके पछाडि म चाहिँ गुगल जेमिनी एआईमा जान्छु र त्यो अडियो फाइल जेमिनीमा मैले अपलोड गर्छु र जेमिनीलाई यस अडियो फाइलको ट्रान्सक्रिप्सन बनाइदियो भनेर भन्छु। प्रायःजसो अडियो फाइलहरू धेरै लामो भयो भने जेमिनीले ट्रान्सक्रिप्सन बनाउन सक्दैन, मल्टिपल टाइम अटेम्प्ट गर्दा नै हुँदैन। उसकी चाहिँ उसले प्रायः जसो फाइल अपलोड हुन सकेन मात्रै भन्छ। अनि त्यसपछि अर्को अप्सन भनेको मैले के गर्छु भने म जुम एप ओपन गर्छु र एउटा पावर पोइन्ट स्लाइड बनाउँछु, जसमा मैले त्यो दिनको क्लासको डेट र शीर्षक लेख्छु स्लाइडमा र त्यो ब्याकग्राउन्ड स्लाइड बनाएर म जुममा त्यो स्लाइड खोल्छु पावर पोइन्टको र अर्को एप प्रयोग गरेर म त्यो अडियो फाइल रन गर्छु। यसरी मेरो म्याकबुकमा त्यो अडियो फाइल रिडिङ सुरु हुन्छ, लाउड रिडिङ। र जति समयको कक्षा छ, जस्तै पछिल्लो क्लास, यही क्लास चाहिँ 1 घन्टा 41 मिनटको थियो, 1 घन्टा 41 मिनटसम्म चाहिँ त्यो अडियो प्ले भइरहन्छ र जुममा त्यसको भिडियो चाहिँ रेकर्ड हुन्छ। यसरी 1.75 घन्टा लगाएर मैले त्यो अडियोलाई भिडियोमा कन्भर्ट गर्छु। अब मैले त्यस भिडियोलाई मेरो जुन युट्युब च्यानल छ the academy भन्ने, त्यहाँ अपलोड गर्छु। त्यसरी अपलोड गरेको 12देखि 24 घन्टापछि चाहिँ त्यस भिडियोको ट्रान्सक्रिप्ट रेडी हुन्छ। मैले त्यो भिडियोलाई प्ले गरेपछि तल अप्सनमा ट्रान्सक्रिप्ट हेर्ने अप्सन हुन्छ। त्यो ट्रान्सक्रिप्ट क्लिक गरेपछि साइडमा ट्रान्सक्रिप्ट आउँछ। अब त्यो सबै ट्रान्सक्रिप्टलाई मैले माउस ड्र्याग गरेर कपी गर्छु र वर्ड फाइलमा लगेर पेस्ट गर्छु। त्यसरी पेस्ट गरिएको ट्रान्सक्रिप्टमा हरेक लाइन पछाडि टाइम स्ट्याम्पहरू हुन्छ। त्यो बोलेको कुरा कति मिनट कति सेकेन्डमा बोलेको हो भन्ने हुन्छ। म यसरी टाइम स्ट्याम्पसितको एउटा फाइल बनाउँछु वर्ड फाइलमा। त्यसपछि त्यसलाई फेरि कपी गर्छु र गुगल जेमिनीमा जान्छु र गुगल जेमिनीलाई चाहिँ यसको टाइम स्ट्याम्प हटाइदेऊ भन्छु। फेरि गुगल जेमिनीले यो 40-50 पेजको फाइलमा काम गर्न सक्दैन। अनि एकचोटिमा चाहिँ एक पेज दुई पेज मात्रै अपलोड गर्यो भने राम्रो काम हुन्छ, नभए बिग्रिन्छ। अनि 50 पेज छ भने 50 फेरि यसलाई अपलोड गरेर मैले जेमिनीलाई के भन्छु भने यो ट्रान्सक्रिप्ट र टाइम स्ट्याम्प हटाऊ, त्यसपछि विद्यार्थीले बोलेको डायलगको अगाडि स्टुडेन्ट लेख, टिचरले बोलेको डायलग अगाडि टिचर लेख र कुनै पनि वर्डलाई नहटाऊ, तर पङ्क्चुएसनहरू कता कति नमिलेको भए मिलाउन सक्छौ, ओरिजिनललाई कायम राख भन्छु। र 40-50 पटक यसरी भनी भनी त्यो कपी पेस्ट गरेपछि चाहिँ मसँग यस्तो जुन अगाडि तपाईँ स्क्रिन देख्नु भएको छ, यस खालको ट्रान्सक्रिप्ट रेडी हुन्छ र यो ट्रान्सक्रिप्ट प्रयोग गरेर मैले यस्तो रिफ्लेक्सन गर्ने गर्छु। अब म चाहिँ मेरो ट्रान्सक्रिप्टमा जान्छु है त। म यो पढ्न पनि सक्छु अथवा नपढिकन एकछिनको पज लिएर तपाईँलाई मैले यहाँ कहाँ के गरिरहेको छु भनेर भन्न पनि सक्छु। उदाहरणको लागि हाम्रो क्लास कसरी सुरु हुन्छ भन्ने कुरा हेरौँ। You know, when teachers know everything, students think they are very great teachers, right? यो रेकर्डिङ अन गर्नुभन्दा अगाडि नै क्लासमा हामी केही कुरा गर्दै थियौँ। हामीले क्लासमा चाहिँ, मैले क्लासमा म आफू पढाउन खोजिरहेको छैन, विद्यार्थीले पढाउनु पर्छ भनिरहेको छु। तर हाम्रो ट्रेडिसनमा चाहिँ विद्यार्थीको बानी चाहिँ कुनै पनि कक्षामा शिक्षकले आएर सबै कुरा खरेर भनिदियो भने शिक्षकले असाध्यै जान्ने टिचर छ भन्न ठान्ने र शिक्षकले चाहिँ आफूले केही कुरा नभनेर विद्यार्थीलाई काम गर्न लगायो भने चाहिँ ए यो सरले के पढेर आएको छैन आज, के यसले बुझेको छैन, के जानेको छैन, के यसलाई अल्छी लागेको छ, त्यो भएर यसले आफूले काम नगरेर हामीले काममा लगायो भनेर सोच्ने हाम्रो परम्परा छ। अर्थात् विद्यार्थीले काम गर्ने परम्परा विश्वविद्यालयमा छैन, शिक्षकले नै गर्ने परम्परा छ। त्यो हामी कुरा गरिरहेको थियौँ क्लासमा। अनि यो let's begin by greeting भन्ने पार्ट चाहिँ म प्रायः जसो यो रेकर्डिङ सुरु गर्दाखेरि मेरो आर्काइभमा राख्दाखेरि बरु हार्ड ड्राइभमा चाहिँ रेकर्डिङ खोज्दाखेरि सुरुमा यो कुन तिथिमितिमा गरिएको रेकर्डिङ थाहा होस् भनेर मैले जहिले पनि यो जस्तै कुन मितिमा अगस्त 24 मन्डे 2026 भने, अनि हामी we are in MA second semester भने, technical writing and professional writing class भने म कुन मितिमा कुन क्लासमा के विषय पढाउँदाको रेकर्डिङ सुरुमै भन्छु, त्यसको भयो। अनि म त्यो म्याकबुकलाई जोडेको थिएँ स्मार्ट बोर्डमा। अनि म्याकबुकमा के हुन्छ भने तपाईँको स्मार्ट बोर्डमा राखेको जुन किताबहरू छ, पिडिएफ फाइलहरू छ, त्यसको त कपिराइट फाइल कपिराइट हुन्छ। अनि त्यो एचडिएमआई केबलले म्याकबुकलाई स्क्रिनमा जोड्नुभयो भने त्यो म्याकबुकको स्क्रिनलाई स्मार्ट बोर्डमा चाहिँ डुप्लिकेट गरिसके पछाडि त्यहाँ कमेन्ट लेख्न, कमेन्ट मोडमा चाहिँ गएर लेख्न दिँदैन, किनभने यो कपिराइट मेटेरियल हो भनेर भन्छ। अब यो कसरी सल्भ गर्नु मैले जानेको छैन। त्यो दिन पनि त्यही समस्या मैले त्यही कुरा गरेको हो। अनि त्यसपछि मैले चाहिँ व्हाइट बोर्ड खोल्न खोजेँ। त्यो हाम्रो कलेजको चाहिँ स्मार्ट बोर्ड चाहिँ हिकभिजन ब्रान्डको, मेरो घरको स्मार्ट बोर्ड चाहिँ होरियनको हो। मैले होरियनको सिस्टम मलाई सबै थाहा छ, हिकभिजनको भर्खरै चलाउँछु, थाहा छैन। अनि मैले विद्यार्थीहरूलाई मैले हेल्प गरेर त बोर्ड निकाल्न भने उनीहरू सबै जानिसकेका छन्, उनीहरूले तुरन्त हेल्प गरिदिए र मैले स्मार्ट बोर्ड खोलेँ। अगाडि हामी बढ्दैछौँ। अनि मैले त्यस पछाडि चाहिँ "What is the title of the chapter that we are going to study" भनेर भने। अब सामान्यत धेरै लिटरेचरमा मैले के पढ्छु भन्दाखेरि पेडागोजीको लिटरेचरमा चाहिँ क्लासमा गएर टिचरले "What is the title" भन्ने होइन, "This is the lesson" भन्ने होइन, कुनै काम डिजाइन गरेर लाने हो, काम गराउनेहरू भन्छन्। तर मैले टाइटल कुन भन्न खोज्नुको कारण चाहिँ विद्यार्थीले पढेर आएको छ कि छैन, विद्यार्थीले सम्झना छ कि छैन, आज के पढ्ने कुरा अवेर छ कि छैन चेक गरेर मैले सोध्ने गर्छु र विद्यार्थीले थाहा रहेछ प्रोफाइलिङ रिडर्समा भने म अहिले असाइन गरिसकेको थिएँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ त्यसपछि चाहिँ अघिल्लो क्लासमा के गरेको थिएँ म रिकल गर्दै, जस्तै मैले चाहिँ "In the first chapter we said that technical writing is a process of managing information in ways that allows people to take action" भनेर त्यो डेफिनेसन त्यहाँ लेखेँ। लेख्दा त्यहाँ केही ग्लिचहरू आएको थियो, टेक्निकल ग्लिच आएर त मैले कुरा गरेँ। मैले कालो रङले लेखेको, हरियो रातो भइरहेको थियो। अनि त्यसपछि मैले चाहिँ त्यो क्लासमा बच्चाहरूलाई प्रयोग गर्न सिकाउँदाखेरि प्रयोग गर्नको लागि म देखाउँछु तपाईँलाई। मैले तल राखेको छु। त्यो स्मार्ट बोर्डको इन्स्ट्रक्सन म्यानुअल पनि लिएर गएको थिएँ, त्यो देखाएँ र उनीहरूलाई मैले इन्स्ट्रक्सन भनेको के हो, हेर यो स्याम्पल छ यहाँ भनेर चाहिँ उनीहरूलाई त्यो म्यानुअलको कन्टेन्टहरू देखाएँ। अनि त्यसपछि सुरुमै वार्निङबाट सुरु भएको छ त्यो म्यानुअल चाहिँ, यो यो काम नगर्नु मेसिन चलाउँदा भनेको छ। उनीहरूले हेर टेक्निकल राइटिङ कति इम्पोर्टेन्ट हुन्छ, पहिला वार्निङको कुरा आउँछ, तिमीले वार्निङ लेखेनौ र कसैले मिसयुज म्याटर मिसह्यान्डल गरेर यो सामान बिग्रियो भने मान्छेले चाहिँ तिमीलाई चाहिँ क्षतिपूर्तिलाई मुद्दा हाल्न सक्छ, त्यो भएर यो बढी सतर्क भएर काम गर्नु विषय भनेर लेखेँ भनेर सिकाएँ उनीहरूलाई। त्यसपछि चाहिँ अब मैले धेरै नै बोलेको रहेछु यहाँनिर होइन। अब यहाँनिर एउटा चाहिँ रिडर प्रोफाइलबारे जुन एक्सप्लेन मैले गरेँ, विद्यार्थी जसरी बुझाएँ, त्यसमा मलाई चित्त बुझेन। मैले यहाँ घरमा टाइप गरेर हेरेको यो मेरो प्रयास, मैले कक्षामा पढाइसके पछाडि घरमा आएर हेर्दाखेरि मैले कक्षामा जे गरेँ त्यो गरेको कामबारे आफूलाई चित्त बुझ्दैन। त्यहाँ दिएका एनालोजीहरू, मेटाफरहरू, सिमिलीहरू, इक्जाम्पलहरू चाहिँ मलाई क्लासमा त्यति राम्रो आउँदैन। अनि घरमा आएर फर्केर हेर्दाखेरि मलाई त्यो गरेको काम चाहिँ त्यति चित्त बुझ्दैन। अनि म त्यो पढ्दैछु। अनि त्यसपछि मैले उनीहरूलाई चाहिँ एउटा इक्जाम्पल के दिएँ भने, कुनै पनि कुरा डकुमेन्टहरू लेख्दाखेरि तिमीले प्लानिङ गर्नुपर्ने हुन्छ अनि तिमीले चाहिँ रिसर्च गर्नुपर्ने हुन्छ भन्ने कुराको इक्जाम्पल दिएँ। अनि यहाँनिर चाहिँ के भन्दै थिएँ भन्दाखेरि, I was saying here is a content that aims to make people take action and our question today is how important reader in technical writing, and answer is reader is most important in technical writing because we are writing for the reader, like that. अब चाहिँ मैले विद्यार्थीलाई के बुझाउन खोजिरहेको थिएँ भन्दाखेरि, टेक्निकल राइटिङको काम गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ रिडर हो भन्ने कुरा बुझाउन खोजेको थिएँ। किनकि हामीले जो लेखक लेख्दाखेरि त्यो जसको लागि लेखेको हो उसलाई ख्याल नगरिकन लेख्यो भने त्यो लेखेको काम लाग्दैन भनेर बुझाउन खोजेको थिएँ। अनि अचानक मेरो दिमागमा चाहिँ एउटा बलिउडको सङ आयो, सजना सजना रे मुझे सजना है तेरे लिए भन्ने आयो। मैले त्यो गीत गाएँ। अनि उनीहरूलाई चाहिँ लिखना है रे मुझे लिखना है तेरे लिए भन्ने एउटा एनालोजी दिएको। अब यो कतिको फनी छ, मैले घरमा आएर फर्केर हेर्दाखेरि अब त्यो एमएको क्लासमा विश्वविद्यालयमा यस्तो गीत गाउनु हुन्छ हुन्न भन्ने हुने हुन्छ हुन्न भन्ने पनि उठ्यो। तर मेरो बानी प्रयास के छ भन्दा मैले क्लासमा यस्तो कामहरू गर्ने गर्छु जसले त्यो कुरा विद्यार्थीले सम्झोस् कि अब मलाई के लाग्यो भने यो गीत चाहिँ विद्यार्थीले सम्झिन्छ। अनि यो गीतको लाइन विद्यार्थीले सम्झ्यो, हो फलानु टिचरले चाहिँ क्लासमा पढाउँदाखेरि यस्तो चाहिँ हिन्दी गीत गाउनुभएको थियो भनेपछि त्यो पोइन्ट सम्झिन्छ कि यो मेमोरी टेक्निक जस्तो विद्यार्थीलाई त्यो रिकल गर्न सजिलो छ मेरो भन्ने बानी छ। अनि त्यसपछि चाहिँ विद्यार्थी हाँसे पनि यो कुरा गर्दाखेरि। अनि उनीहरूलाई मैले के भने भने अघिल्लो जुन दुईवटा क्लास थिए, पहिलो र दोस्रो क्लास, त्यो पहिलो र दोस्रो क्लासमा अहिले म बढी सिरियस थिएँ, बढी फर्मल थिएँ। म क्लासमा हाँसेको थिइनँ, आइस ब्रेक पनि भएको थिएन, विद्यार्थीसँग त्यति राम्रोसँग बोलाइ पनि थिएन। तर तेस्रो क्लासमा उनीहरू पनि हाँसेर सुरुमै म एकदमै हाँसेँ र मैले उनीहरूलाई के भने भने, हेर तिमीहरूलाई चाहिँ मैले फर्स्ट सेकेन्ड क्लासमा मलाई देखेर त कस्तो एकदमै फर्मल रिजिड कडा टिचर जस्तो लाग्यो होला, तर म त्यस्तो छैन, म हाँसो ठट्टा गर्छु भनेर भने विद्यार्थीसँग। अनि विद्यार्थीले या भनेर भने हाँस्दै। अनि त्यस पछाडि चाहिँ प्रेजेन्टेसन, म अब क्लासको अर्को फेजमा गयो हामी, अब अर्को फेजमा गयो होइन। त्यसपछि हामीले प्रेजेन्टेसन सुरु गऱ्यौँ। अनि प्रेजेन्टेसन छ भने मलाई थाहा थियो छ भने त्यही पनि सोधेँ, यस सर भने। अनि हात उठाऊ को को हो भने हात उठायो उनीहरूले। त्यस पछाडि चाहिँ मैले प्रेजेन्टरलाई बोलाउँछु अब हेर्नुहोस् है। तर प्रेजेन्टरलाई बोलाउनुभन्दा अगाडि चाहिँ मलाई के लाग्यो भने अब म क्लासमा म गएर मैले केही पनि गरिनँ र सिधै विद्यार्थीले प्रेजेन्टेसन गर्न लगाएँ भने त विद्यार्थीले फेरि सरले के गर्नुभयो, सरले केही पनि गर्नु भएन भन्ने सोच्लान् भएर मैले सर र उनीहरूलाई त्यो पाठ चाहिँ लर्निङ इन्ट्रोडक्सनदेखि लिएर लर्निङ गोल वानदेखि लिएर चारवटा गोल छ, त्यसमा चारवटा गोलसम्म, जस्तै how to motivate people भन्ने छ, अनि रिडर प्रोफाइल कसरी बनाउने भन्ने छ, अनि रिडर प्रोफाइल चाहिँ कसरी युज गर्ने भन्ने छ, अनि विभिन्न कल्चरल परिवेशमा चाहिँ रिडर प्रोफाइल बनाउँदा के के कुरा ख्याल गर्ने भन्ने छ, अनि त्यस पछाडिको एउटा सेक्सन छ। त्यो सबै सेक्सनमा के छ भनेको मैले सर र उनीहरूलाई भन्दै गएँ। अनि समरी खालको भन्दै गए पछाडि now we listen to presentation भने। अनि त्यस पछाडि चाहिँ उनीहरूलाई एउटा डिफिकल्टी बताएँ कि यो जुन के अरे प्रोफाइलिङ रिडर भन्ने पार्ट छ, त्यसमा समस्या के छ भने थियोरी मात्रै छ कि कुनै केस पनि छैन, अनि त्यो पाठमा भनेको कुरा कसरी गर्ने भन्ने पनि दिएको छैन। अनि ती लेखकले चाहिँ विद्यार्थीले गरे भने असुम गर्छ कि, तर त्यो पाठ हेरेर चाहिँ विद्यार्थी त्यो काम गर्न रिडर प्रोफाइल बनाउन सक्दैनन्। यो कुरा मैले योभन्दा अघिल्लो भिडियोमा पनि मैले बनाएको छु। भिडियो चाहिँ मैले यो किताब किन ठिक छैन, हामीले पाठ्यक्रममा राखेको किताब चाहिँ किन उपयुक्त छैन भन्ने एउटा भिडियो मैले बनाएको छु। त्यहाँ मैले रिफ्लेक्सन गरेको छु। यसमा चाहिँ उनीहरूले त्यो कुरा गरेँ। अनि त्यस पछाडि चाहिँ now I can invite the presenters now. मेरो आफ्नो पार्ट, आफ्नो एक्सप्लिकेसन लेसनलाई इन्ट्रोड्युस गरिसके पछाडि, समराइज गरिसके पछाडि मैले प्रेजेन्टरलाई बोलाउँछु। अनि उनीहरूलाई come very comfortably, take pen भने। उनीहरू प्रायः टेन्समा हुन्छन्, म उनीहरूलाई कम्फर्टेबल हो भने। अनि त्यसपछि उनीहरूले पोस्टर ल्याएको थियो, पोस्टरलाई ह्याङ गरेर भने। कोहीले चाहिँ एक दुईजनाले स्लाइड बनाउँछन्, प्रायःले पोस्टर बनाउँछन्। अनि त्यसपछि मार्कर पनि प्रयोग गर्न सक्छौ भने। अनि यो पोस्टर कहाँ किनेको भने स्टेसनरी भन्यो। कति पैसा लाग्यो भने 20 रुपियाँ भन्यो।
अनि उसले त एउटा पोस्टर च्यातेर आधी बनाएर ल्याएर छ कि। मैले तिमी कन्जुस छौ, अलिक ठुलो बना भनेर हाँसो ठट्टा भयो एकछिन। अनि त्यस पछाडि चाहिँ एकजना नयाँ विद्यार्थी आउनुभएको रहेछ, पुष्पा गुरुङ भन्ने। मैले उहाँलाई त्यो आइस ब्रेक गर्नलाई मेरो नाम दिवाकर गुरुङ हो भने, अनि उहाँले होइन सर, तपाईँ गुरुङ हुन सक्नुहुन्न भन्नुभयो। अनि किन भने अनुहार मिल्दैन भन्नुभयो। त्यो एकछिन हाँसो ठट्टा भयो। अनि त्यस पछाडि चाहिँ त्यो विद्यार्थी सुरुमा आएको विद्यार्थी अलि उनलाई हेजिटेसन भइरहेको थियो त्यो प्रेजेन्टेसन गर्नलाई। अनि उसले सुरुमै "I can't give the example, how do that?" उनले चाहिँ म कुरा त भन्छु, एक्जाम्पल दिन सक्दिनँ, मैले क्लासमा कमेन्ट गर्दाखेरि एक्जाम्पल राम्रो चाहिन्छ भनेको थिएँ। अनि मैले चाहिँ के आत्तिनु पर्दैन, तिमीले कुनै कुरा आउनु मलाई सोध, म भनिदिन्छु भने, म भएसम्म आत्तिनु पर्दैन भने। अनि विद्यार्थीले सुरु गर्ने, "ओके सर, वेल आम", उनले आफ्नो नाम भन्छन्। म विद्यार्थीको नाम पनि मेटिदिन्छु, किन विद्यार्थीको नाम राख्नु पऱ्यो, तपाईँले देखिहाल्नुभयो, म मेट्छु विद्यार्थीको नाम। अनि त्यसपछि विद्यार्थीले चाहिँ अब उनको मैले प्रेजेन्टेसन पढ्दिनँ, जस्ट कमेन्ट, उनले प्रेजेन्टेसन गर्दै जान्छन्। अनि म बेला बेलामा चाहिँ "No, no, move ahead, no." अब एक ठाउँ के भयो भने विद्यार्थी अड्क्यो कि कुरा भन्नै सकेन। अनि मैले आत्तियो। अनि आत्तिएपछि तिमी कुरामा आत्तियो भने त्यो पोइन्टलाई कि त्यहीँ छोडिदियो, अर्को पोइन्टमा जम्प गरौँ न, सिकाउँछु उनीहरूलाई। अनि त्यस पछाडि फेरि अगाडि बढ्छ विद्यार्थी। अनि ठाउँ ठाउँ मैले क्वेसन गर्छु, "What is acceptance?" सोधेँ। उनीहरूले त्यो हायर निडको कुरा गरिरहेको थियो। अनि मैले विद्यार्थीले बुझाएको छ कि घोकेको भने जाँचलाई एक्सेप्टेन्स भनेको के हो भन त भने। अनि उनीहरूले चाहिँ भन्छ, उसले विद्यार्थीले भन्यो। त्यस पछाडि फेरि अगाडि विद्यार्थीले प्रेजेन्ट गर्दै गयो। अनि बिच बिचमा मैले विद्यार्थी इन्टरफियर गर्दै जान्छु। हेर्नुहोस्, तपाईँले यहाँ डायलग, विद्यार्थीमा डायलग भइरहेको छ, प्रेजेन्ट गर्दै त्यो उसले एकहोरो प्रेजेन्ट गर्दैन, म चाहिँ उसलाई सोधिरहेको छु केही कुराहरू। अनि प्रेजेन्ट गर्दै जान्छ। उसले आफ्नो के अरे, एउटा मैले इक्जाम्पल पनि दिएँ बिचमा। एक ठाउँ मैले निकै इन्टरफियर गरेर लामो यहाँ बोलिरहेको छु। उनीहरूलाई चाहिँ त्यो भ्याल्युजबारे बुझाउँदै थिएँ, विद्यार्थीले भ्यालुबारे बुझ्दो रहेछ कि। अनि मैले चाहिँ बजारमा कालीमाटी तरकारी किन्न जान्छु, अनि मैले सबै बजारभरि घुम्छु, सबै भाउ बुझ्छु। अनि सबै भाउ बुझेपछि जस्तै घिरौँला किन्नु पऱ्यो भने 200 रुपियाँ ढक पनि पाउँछ, 100 रुपियाँ ढक पनि पाउँछ। अलि कलिलो घिरौँला 200 रुपियाँ ढक पर्छ, अलि ठुलो हुर्किएको घिरौँला चाहिँ 100 रुपियाँ ढक पर्छ। अनि म चाहिँ अलिकति जिनो भए पनि 100 रुपियाँ ढककै घिरौँला किन्छु, 200को ढकको किन्दिनँ भने। अब यो मेरो के भ्यालुले डिसिजन मैले लिएँ, मैले बुझाउनु खोजेको कुरा थियो भन्दाखेरि रिडरहरूले चाहिँ उनको भ्यालु अनुसार डिसिजन लिन्छ भन्ने कुरा थियो। अनि उनीहरूले भन्न सकेन, मैले चाहिँ फ्रुगालिटी भने, म चाहिँ पैसाको बचत गर्ने मेरो भ्यालु छ, त्यही भएर मैले चाहिँ सबै प्राइस बुझे पछाडि जहाँ सस्तो पाउँछु त्यहाँबाट सामान किन्छु भनेर विद्यार्थीलाई बुझाएँ। मलाई चाहिँ विद्यार्थीले भ्यालुज भन्ने कुरा मास्टर्स पढ्ने विद्यार्थी नबुझेको मलाई अचम्म लाग्यो कि हामी कहाँमा चाहिँ डिग्री पढ्न आएको विद्यार्थीले भ्यालुज भनेकै बुझ्दैन। अनि त्यस पछाडि अर्को इक्जाम्पल मैले दिएको थिएँ, मैले यहाँ पढ्दैन। तिमी जागिर पाएपछि बिहे गर्छौ कि पहिले गर्छौ भने विद्यार्थी चाहिँ होइन, पहिले मैले जागिर खान्छु पहिले बिहे गर्छु भन्यो। अनि मैले त्यो तिम्रो भ्यालुहरू भने मैले। अनि त्यस पछाडि चाहिँ विद्यार्थीले फेरि प्रेजेन्ट गर्न सुरु गर्यो। त्यस पछाडि उसले चाहिँ अब अर्को रमाइलो कुरा चाहिँ विद्यार्थीले इक्जाम्पल चाहिँ लिटरेचरबाट ल्यायो, उसको इक्जाम्पल त्यति मिलेको थिएन कि उसले चाहिँ त्यो रिडरको कुरा गर्दाखेरि उसले चाहिँ इक्जाम्पल फिक्सनबाट ल्यायो, त्यो मिलेको थिएन। यहाँनिर उसले अनि त्यसपछि विद्यार्थीले चाहिँ एब्रप्टली एन्ड गर्यो कि प्रेजेन्ट। हामीले सिकाएको रहन्छौँ होइन, अब यत्रो वर्ष पढाएको विद्यार्थी हो, कति स्कुलमा प्रेजेन्टेसन गर्यो कि गरेन मलाई थाहा छैन, कति टिचरले पढायो होला, त कुनै पनि टिचरहरूलाई प्रेजेन्टेसन चाहिँ एब्रप्टली सक्नु हुँदैन सिकाएर हिँड्छ कि "Okay, that's all, okay, thank you", अचानक सिद्ध्यायो कि नोबडी एक्सपेक्टेड कि उसले अब सक्छ भनेर, झ्याप्पै उसले बोल्दा बोल्दै thank you भनेर भन्यो कि। त्यसपछि अब मैले तुरुन्तै उसलाई कमेन्ट गरिनँ, पछि गरेँ, वेल thank you भने। त्यसपछि हामीले चाहिँ अर्को विद्यार्थीलाई बोलायौँ। त्यसपछि हामीले चाहिँ सेकेन्ड प्रेजेन्टरलाई बोलायौँ। अनि उसले चाहिँ ल्यापटप लिएर आएको थियो सेकेन्ड प्रेजेन्टरले। मलाई खुसी लाग्यो, मैले उसलाई प्रेज पनि गरेँ। थुप्रै विद्यार्थीहरूले क्लासमा ल्यापटप ल्याउनुहुन्छ भने आइप्याड ल्याउनुहोस् अनि अरू टेक्नोलोजी ग्याजेटहरू प्रयोग गर्नुहोस् भनेर भने। अनि त्यस पछाडि सेकेन्ड प्रेजेन्टर सुरु कसरी गर्यो? हेलो एभ्री वानबाट सुरु, अलि informally, "Good afternoon, respected sir and my dear friends, before begin my presentation" भनेर सुरु गर्यो। अनि एउटा रिमार्केबल कुरा चाहिँ यो प्रेजेन्टरको, सेकेन्ड प्रेजेन्टरको कुरा, यो प्रेजेन्टरले असाध्यै बढी फिलर प्रयोग गर्ने कि त्यो बोल्दाखेरि एकदमै हेजिटेसन हुने। जस्तै हेर्नुहोस् त, जस्तै हेर्नुहोस्, उ उ ओ अ अ उम अम होइन, सो एकदमै बढी फिलर प्रेजेन्ट गर्ने कि, अनि बढी त्यो भन्न फेरि प्रेजेन्टेसन राम्रो गरेको छ, जानेको छ, बुझेको छ, तर फ्लुएन्सी नै, स्पिचको फ्लुएन्सी रहेनछ। अनि बिचमा मैले पनि इन्टरफेयर गर्छु, भन्दै जान्छु। अनि उसले यति लामो लामो चङ्क बोल्छ, हेर्नुहोस्, एकचोटिमा यत्रो चङ्क बोल्छ। बिचमा म फेरि इन्टरफेयर गर्छु होइन, मैले क्वेसन पनि गर्छु, उसले फेरि रेस्पोन्स गर्छ। अनि फेरि लामो चङ्क बोल्छ उसले, फेरि मैले इन्टरफेयर गर्छु, फेरि उसले बोल्छ होइन, उसले विद्यार्थीलाई पनि प्रश्न गर्छ। एक ठाउँमा उसले त्यो टर्सियरी भन्ने शब्द प्रनाउन्स गर्न सकेन। मैले यो पनि मार्क गरेँ कि मास्टर्स पढाउने विद्यार्थीहरूमा चाहिँ स्पोकन इङ्ग्लिस पनि विक रहेछ र धेरैलाई चाहिँ प्रोनाउन्सिएसन पनि सिक्नुपर्ने देखिन्छ। अनि त्यसपछि उसले प्रेजेन्टेसन गर्दै गयो, बेला बेलामा विद्यार्थी हाँस्छन् पनि। एकचोटि मैले विद्यार्थीलाई आत्तिएपछि म तिम्रो छेउमा उभिन्छु, तिमीलाई कुनै कुरा आएन भने मतिर हेर्नु, मलाई सङ्केत गर्नु, म बुझाइदिन्छु भने। अनि छेउमा उभिएँ, म छेउमा गएर उभिएपछि विद्यार्थीलाई हेजिटेसन भएछ कि, अनि विद्यार्थी चाहिँ गो there भएर भन्यो कि, अनि कति हाँसो भयो कि, सर उता जानु भने हो नि त उसले, हामी नेपाली बोल्न दिँदैनौँ, नेपाली नबोल्ने भन्छ। अनि सर उता जानुहोस् भन्थ्यो, नेपाली बोले अब सर हजुर उता जानुहोस् सर भन्थ्यो होला, उसले गो there भनेर भन्यो कि। अनि यो पनि मलाई रमाइलो के लाग्यो भने, would you mind going there भने अब हुन्थ्यो नि त, उसले त्यो रिक्वेस्ट गर्न पनि जानेन कि। अनि त्यसपछि एकछिन हाँसो भयो क्लासमा। त्यसपछि उसले फेरि प्रेजेन्ट गर्न थाल्यो। अनि त्यस पछाडि चाहिँ प्रेजेन्ट गर्दै गयो, ऊ लामो लामो चङ्कहरू बोल्दै जान्छ। भनेपछि यहाँ यो डायलग दोहोरी जस्तो लाग्यो मलाई भन्छु है। ठिक छ, दोहोरिएको होइन। अनि त्यस पछाडि उसको पार्टमा लामो पार्ट थियो प्रेजेन्टेसन गर्नलाई। अनि बिच बिचमा मैले पनि एक्सप्लेन गर्छु, उसले पनि गर्छ। लामै छ, एकदमै लामो ल्याएको छ टाइम उसले। उसले अनि अर्को रमाइलो कुरा चाहिँ यो प्रेजेन्टरले चाहिँ बेला बेलामा क्लासलाई "Are you clear about the physical context?" यहाँ सोध्छ, उसले एकछिन बोल्छ अनि क्लासलाई सोध्छ, टिचर जस्तो, "Are you clear?" भनेर सोध्छ कि यो मलाई राम्रो लाग्यो। उसले त्यो अडियन्स इङ्गेजमेन्ट मैले देखेँ, अडियन्सले इङ्गेज गर्ने तरिका चाहिँ मैले क्लास सिकाएको पनि थिएँ। क्लासमा क्वेसन आउने, उसले चाहिँ एकछिन बोले पछाडि अडियन्सलाई सोध्ने, बुझाएको छ सोध्दो रहेछ। उसको निकै लामो थियो, निकै बेर उसले प्रेजेन्ट गर्यो। कति लामो छ हेर्नुहोस् त। अनि अब लास्टतिर आइसक्यो। So that is the secret of effective technical writing. So from this step, from using this step, we can create, we can develop good profile reader भन्यो। We will do the practical. अनि त्यस पछाडि चाहिँ मैले उसको माथि हेर्नु, कहाँबाट सकायो हेरौँ है। उसले चाहिँ कहाँनिर सकायो भन्दाखेरि यहाँनिर यो विद्यार्थीले पनि एन्ड गर्ने बेलामा चाहिँ मेरो प्रेजेन्टेसन सक्यो भनेर भनेन। यहाँनिर जस्तै यहाँ भन्यो, "We will do it, thank you" भने मैले, उसले सकायो। उसले चाहिँ मैले यो सकाएँ भनेर फर्मली उसले चाहिँ कन्क्लुड गरेन कि, प्रेजेन्टेसनलाई कन्क्लुड गर्न जानेन। Thank you भने उसको नाम लिएँ मैले। अनि त्यसपछि हामीले अर्को विद्यार्थीलाई बोलायौँ, उसले चाहिँ त्यो सेलो टेप ल्याएको रहेछ टाँस्नलाई। अनि त्यस पछाडि उसले कसरी हेर्नुहोस् है, थर्ड प्रेजेन्टर है, हामीले यहाँ सायद यो थर्ड जस्तो लाग्यो मलाई, सेकेन्ड हो कि थर्ड हो? हेलो फ्रेन्ड्स, होइन, थर्ड हो यो। Hello friends, good afternoon. Today I'm going to presenting on the topic using reader profiles to your advantage. मैले देखेको यो उनीहरूको स्पिचलाई रेकर्ड गरेर ट्रान्सक्राइब गरेर थाहा पाएको हाम्रा विद्यार्थीहरूको स्पोकन इङ्ग्लिस चाहिँ धेरैको मेजोरिटी विद्यार्थी एकदमै पुवर छ। हामीले ख्याल गर्दैनौँ। अब विश्वविद्यालयमा चाहिँ प्रायः जसो विद्यार्थीले बोलेको रेकर्डिङ गर्ने, त्यसलाई ट्रान्सक्राइब गर्ने, हेर्ने चलन, रिसर्च गर्ने चलन छैन। अहिले मैले हेरिरहँदाखेरि मैले देखेको विद्यार्थीको चाहिँ स्पोकन इङ्ग्लिसमा धेरै नै समस्या छ, धेरै नै पुवर छ। धेरैको होइन, क्लासमा चाहिँ मेरो क्लासमा 15 जना हुन्छ, मैले देखेको 15 जनामा चाहिँ पाँचजनाको राम्रो छ, 10 जनाको चाहिँ राम्रो छैन। यो अन्दाजले भन्दाखेरि। उसले अब सुरु गर्यो, उसले पनि लामो लामो, यो विद्यार्थी एकदमै फास्ट बोलेको थियो। यसको विशेषता चाहिँ उसले स्लाइडमा पनि नहेर्ने, किताबमा पनि नहेर्ने, नोटमा नि नहेर्ने, एउटा पोइन्ट हेर्ने अनि लामो समयसम्म व्याख्या गर्न सक्ने। यो विद्यार्थी मलाई विशेष त मलाई मन पऱ्यो एकदमै। त्यो नहेरिकन व्याख्या गर्ने के के थाहा हुन्छ, उसले राम्रो तयारी गरेर, बुझेर, मिहिनेत गरेर आएको जस्तो देखिन्छ, धेरै परिश्रम गरेर आएको देखिन्छ विद्यार्थीले। हेर्नुहोस्, कति लामो चङ्क छ हेर्नुहोस्, यति बेर बोलेर हेर्नुहोस्, एकैचोटि नन स्टप बोलेको छ। अनि यहाँनिरबाट उसले एउटै चङ्कमा सिद्ध्यायो कि बिचा म पनि बोलिनँ, ऊ यति फास्ट बोल्यो कि म बिचमा बोल्दै बोलिनँ। अनि कस्तो कण्ठ पारेर जस्तै बोल्यो कि मैले बोल्नै परेन। "Thank you, well done, thank you, maybe we have the last presenter today" भने। अनि त्यसपछि लास्ट प्रेजेन्टर आयो। अनि त्यसपछि मैले उसले चाहिँ पावर पोइन्ट बनाएर हिँड्छ अनि पोस्टर पनि बनाएर हिँड्छ। मैले पोस्टर बनाएको छ भने बनाएको छैन भन्यो। अनि उसले चाहिँ त्यो मैले एउटा यो विद्यार्थीले चाहिँ एक दिन अगाडि मलाई गाह्रो भयो प्रेजेन्ट गर्न, मैले सक्दिनँ भनेको थियो। अनि मैले उसलाई पुरै सपोर्ट दिएर, नोटहरू दिएर, स्लाइड त्यो पिक्चर बनाइदिएर, इन्फोग्राफिक बनाइदिएर, अनि तिमी चाहिँ यो इन्फोग्राफिक प्रयोग गरेर, के भयो, इन्फोग्राफिक प्रयोग गरेर चाहिँ तयार गर भनेको थिएँ। अनि भोलिपल्ट आयो, तर अलिकति आत्तिएको, कन्फिडेन्स नभएको देखिने। अनि उसले कसरी सुरु गर्छ हेरौँ है। उसले "Write on the board" भनेको थिएँ। अनि "No, just speak, I speak, बोल्छु मात्रै" भन्यो। अनि उसले कसरी सुरु गर्छ है, "Good afternoon, dear, so sorry, respected sir and dear friends, today I'm going to present on the topic of to anticipate the needs of global and transcultural leaders. Global and transcultural leaders means" उसले व्याख्या गर्दै गयो। अनि त्यही बेला विद्यार्थी डिस्टर्ब हुन्छ कि विद्यार्थी बिचमा आयो। अनि यो विद्यार्थीले अलिकति भनौँ न अलि अप्ठ्यारो भएर उनीहरूलाई मैले बढी इन्टरफेयर गरेँ। देख्नुहुन्छ तपाईँ, उसले जस्तै "You can just, for example, if you are", उसले इक्जाम्पल दिन सक्दैन कि, अनि म उसलाई तुरुन्तै जोइन गर्छु। उसले जहाँ रोकिन्छ, जहाँ उसलाई हेजिटेसन हुन्छ, मैले थप्दै जान्छु। अनि त्यसपछि उसले फेरि एकछिन चुप लाग्छ, म फेरि बोल्छु। तपाईँ देख्नुहुन्छ, टिचर स्टुडेन्टको इन्टरेक्सन बढी छ यसमा। किन भन्दाखेरि यो विद्यार्थीले एकनासले बोल्न नसकेपछि म चाहिँ बढी उसँग बोल्दै गइरहेको छु। यसरी तपाईँ मेरो यो पार्टमा चाहिँ मेरो स्पिच बढी देख्नुहुन्छ, विद्यार्थीको कम देख्नुहुन्छ, किनभने विद्यार्थीले कमै बोल्यो कि ऊ धेरै चाहिँ उसले भन्न सकेन। अनि मैले एक ठाउँमा चाहिँ उसले कन्टेक्स्ट युज गर्दाखेरि मैले रमाइलो कुरा, मेरो आमाले चाहिँ मेरो बुवालाई जस्तो चिठी लेख्नुहुन्थ्यो पुरानो, आजभन्दा 50 वर्ष अगाडि, 40 वर्ष अगाडि, त्यो चिठीको इक्जाम्पल मैले दिएँ विद्यार्थीहरूलाई। अनि तपाईँ देख्नुहुन्छ, मैले बोलेको पोर्सन बढी छ, विद्यार्थीले चाहिँ अलिकति नसकेपछि मैले क्लासलाई त बुझ्नु पऱ्यो फेरि, अनि मैले बढी बोलेको छु यहाँनिर चाहिँ। अनि पछि गएपछि के भयो भने मैले त्यो पाना थियो उसँग, अनि उसले एउटा हेडिङ बोल्छ, म व्याख्या गर्छु, फेरि हेडिङ बोल्छ, म व्याख्या गर्छु। यसरी हामीले डायलग जस्तो गरेर व्याख्या गऱ्यौँ क्लासमा। अनि मैले त्यहाँ कपिल सोको पनि इक्जाम्पल ल्याएँ एउटा कुरा बुझाउनलाई। त्यो विद्यार्थीले इन्डियन कल्चरमा चाहिँ दाहिने हातलाई राम्रो मानिन्छ, देब्रे हातलाई राम्रो मानिँदैन भनेको थियो। अनि मैले कसै एउटा कपिल सोमा एक फेरि चाहिँ एउटा पात्रलाई दाहिने हात देखाएर "ये खानेवाला हात, ये धोनेवाला हात" भन्छ कि। अनि इन्डियन कल्चरमा देब्रे हातलाई एकदमै अशुद्ध मानिन्छ नि त, त्यो दिशा सफा गर्न प्रयोग गर्ने हुनाले भन्ने छ। अनि त्यो इक्जाम्पल दिएँ। अब यो कतिको इक्जाम्पल मिल्यो मिलेन I don't know, तर कसरी चाहिँ कल्चरमा चाहिँ सायद मिल्यो होला, कसरी इन्डियन कल्चरमा यदि हामीले कुनै इमेज डकुमेन्ट लेख्छ भने दाहिने हातबारे ख्याल गर्नुपर्छ भन्ने कुरा आयो। अनि त्यसपछि अरू पनि इक्जाम्पल दियो उसले। त्यो जुन पिक्चर मैले बनाएर दिएको थिएँ, इन्फोग्राफिक दिएको थिएँ, त्यही इन्फोग्राफिकहरू उसले धेरै कुरा भन्यो। तपाईँ देख्नुहुन्छ, छोटो छोटो डायलग छ, उसले बोल्छ, म फेरि बोल्छु। अनि लास्टमा क्लास thank you. त्यसपछि चाहिँ क्लास उसले प्रेजेन्ट गरे पछाडि मैले खास अरू कुरा गरिनँ। क्लास हाम्रो सिद्धिसकेको के भयो भने क्लास 1 घन्टा 42 मिनट जति चलेपछि करिब करिब 2:15मा क्लास सकिनु पर्ने, 2:30 भइसक्यो कि। अनि विद्यार्थी चाहिँ कस्तो छ भने बानी, ढिला क्लास सुरु भयो भने केही हुँदैन, तर क्लास टाइमभन्दा अलिकति पनि पछाडि गयो भने विद्यार्थी आत्तिन्छन्। अनि मैले चाहिँ तुरुन्तै क्लास सकिए पछाडि क्लासलाई अफ गरेँ, रेकर्डिङ अफ गरेँ। अब एउटा मैले यहाँ भन्न मन लाग्छ, यो क्लासमा मैले प्लानिङ के गरेको थिएँ भन्दाखेरि एउटा प्लानिङ चाहिँ त्यो रिडर प्रोफाइल बनाउन लगाउँछु भनेको थिएँ।
त्यो पनि मैले क्यान्सल गरेँ। अनि अर्को प्लानिङ चाहिँ त्यो अब्जेक्टिभ टेस्ट लिन्छु भनेको थिएँ, त्यो पनि मैले क्यान्सल गरेँ। किन भन्दाखेरि विद्यार्थीले अनएक्सपेक्टेडली प्रेजेन्टेसन गर्दा धेरै टाइम लिइरहेछन् कि, र मैले उनीहरूलाई दिइरहेको छु। किन भन्दा मलाई के लाग्यो भने विद्यार्थीले धेरै टाइम लिएर पनि धेरै कुरा बोल्छ भन्छ भने मैले बोल्नुभन्दा विद्यार्थीले बोल्नु ठिक हुन्छ भनेर मैले चाहिँ क्लासमा उनीहरूलाई पुरै टाइम 70%, 80%, 90% विद्यार्थीले गर्न दिइरहेको छु। र यसरी घरमा आएर उनीहरूले चाहिँ के गरे यसरी रेकर्डिङ गरेर ट्रान्सक्रिप्ट हेर्छु र उनीहरूलाई विद्यार्थीलाई मैले यसको एनालिसिस गरेर चाहिँ दिने गर्छु। विद्यार्थीलाई बिस्तारै वान बाई वान उनीहरूलाई म दिन्छु। अब यो रिफ्लेक्सन ढिला भयो। मैले चाहिँ 24 तारिकमा पढाएको, त्यही दिन गर्नु पर्थ्यो, भोलिपल्ट गर्नु पर्थ्यो, तर मैले गर्न सकिनँ। मैले किन गर्न सकिनँ भने मलाई जुन ट्रान्सक्रिप्सन छ यसपालि ट्रान्सक्रिप्सन तयार गर्न सधैँ टाइम लाग्यो। हिजो गर्छु भनेको थिएँ, हिजो देशैभरि देख्नुभयो, हिजो चाहिँ अब 10 गते, भदौ 10 गते देशभरि यस्तो विपत्ति आइलाग्यो। रसुवातिर जुन बाढी आयो त्यो बाढी पछि दिनभरि मन विचलित भयो, दिनभरि त्यही मिडियामा हेर्दा हेर्दै बित्यो र काम गर्न सकिनँ। अहिले 4 बजे उठेर मैले पाठ पुरै पढेँ, तयार गरेँ, आज पढाउने पाठ तयार गरेँ अनि मैले अहिले यो भिडियो बनाएको। अब यसपछि मैले चाहिँ प्री क्लास रिफ्लेक्सन भिडियो बनाउँछु। तपाईँलाई यस्तो कन्टेन्ट मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँ टिचर हुनुहुन्छ, शिक्षाविद हुनुहुन्छ, ट्रेनर हुनुहुन्छ वा तपाईँलाई कुनै पनि शिक्षामा चासो छ भने तपाईँलाई मसँग मलाई कुनै कुरा भन्न मन लाग्छ भने मेरो भिडियो युट्युबमा आउँछ भने त्यहीँ तलपट्टि कमेन्ट लेख्न सक्नुहुन्छ, अथवा तपाईँले भिडियो चाहिँ मेरो फेसबुक पेजबाट हेर्नुभयो भने मेरो फेसबुक पेजमा पनि कमेन्ट लेख्न सक्नुहुन्छ। धन्यवाद।